लमजुङको बेसीसह नगरपालिका 11 चिती र दोर्दी गाउँपालिका 4 नौधरछेरा जोडिने 60 मिटर लम्बाइको मोटरवेल पुल 2068 चैतमा शिलान्यास भएको थियो। ठेक्का पाएका हेटौँडाको सपना निर्माण सेवा र धादिङको जयबाबा निर्माण सेवाले काममा ढिलाइ गरेपछि 8 वर्षसम्म पुल निर्माण हुन नसक्दा दोर्दी कोरिडोरको विकास योजना प्रभावित भएको थियो। सरकारले काम नगर्ने ठेकेदारलाई कालो सूचीमा राखेर कारबाही थाल्ने चेतावनी दिएपछि गत जेठबाट भने निर्माण कार्यले गति लिएको छ।
नेपाल सरकार गृह मन्त्रालयले 2075 जेठ महिनादेखि ल्याएको काम नगर्ने निर्माण व्यवसायीलाई कारवाही गर्ने अभियान अन्तर्गत स्थानीय प्रशासनले हरेक दिन चाहिँ सडक कार्यालय, निर्माण व्यवसायी लगायत सबै पक्षसँग समन्वय गरेर स्थानीय समुदायको चाहिँ समेत समन्वयमा हामीले यो ढलान कार्य सम्पन्न भएको छ।
पुल निर्माण सक्न अझै 3 महिना लाग्ने निर्माण पक्षले जनाएको छ। लगातारको ताकेतापछि बल्ल कामले गति लिएको हो। पुल ढलान भइसकेकाले अब भने तोकिएको समयमा काम हुनेमा स्थानीय ढुक्क छन्।
एकदमै तपाईँको अपेक्षा गरिराखेको कुरा यो नै हो। र मेन कुरा भन्नुपर्दाखेरि दोर्दी गाउँपालिकाको चाहिँ विकास निर्माणको एउटा ढोकाको एउटा प्रवेशद्वार भनेको चाहिँ नि त्यही गेटको रूपमा मानिन्छ। जस मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि यस्तो चाहिँ नि विकासको कुराहरूमा रोकिनु हुँदैन र सबै निकायहरूले पहल गरेर चाँडोभन्दा चाँडो यसलाई यस्तो कुराहरूलाई चाहिँ ध्यान दिएर सबै निकायहरूले चाहिँ पहल गर्न जरुरी देख्छ।
निर्माणमा ढिलाइ गरेपछि सडक कार्यालयले निर्माण कम्पनीलाई सम्झौता रकमको 10% जरिवाना पनि गरेको छ। समयमा पुल नबन्दा दोर्दी खोलामा निर्माणाधीन 4वटा जलविद्युत आयोजनाको निर्माण कार्य प्रभावित भइरहेको छ।
यो आयोजना चाहिँ धेरै समयसम्म लाग्यो, तर पनि त्यो आयोजना बनाउने त्यसलाई रिपिट गराउने क्रममा चाहिँ हामी धेरै मान्य सिडिओ र सडक डिभिजन सबै मन्त्रीहरूलाई पनि गुहार गर्दाखेरि बल्ल बल्ल अहिले चाहिँ स्ल्याब पुरै ढलान भइसकेको छ।
60 मिटर लम्बाइ र 6 मिटर चौडाइको पुल 2 करोड 80 लाख रुपैयाँमा निर्माण सम्झौता भएको थियो। डिभिजन सडक कार्यालयले निर्माण कम्पनीलाई 75% भन्दा बढी रकम भुक्तानी दिइसकेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।